के हो अन्डाको त्यो खतम अनि बानिया के
पार्टीका श्रद्धेय अध्यक्ष एवं सम्माननीय प्रधानमन्त्रीद्वारा पुष्प अर्पण।
पार्टीमा रहँदा उहाँले केन्द्रीय अर्थ तथा योजना, आर्थिक, उद्योग, संसदीय र अनुगमन विभागका साथै पूर्वाञ्चल क्षेत्र समन्वय कमिटी जस्ता पार्टी कामको महत्त्वपूर्ण नेतृत्व गर्नुभएको थियो। सबैसँग मिलेर काम गर्न सक्ने र प्राप्त जिम्मेवारीलाई कुशलताका साथ पुरा गर्ने क्षमता राख्नुहुने कमरेड भरतमोहन अधिकारीले राजकीय क्षेत्रमा निर्वाह गरेको भूमिका महत्त्वपूर्ण छ। 2048, 51 र 56 सालको आम निर्वाचनमा मोरङ 2बाट प्रतिनिधि सभा सदस्य निर्वाचित कमरेड अधिकारी 2070 सालमा समानुपातिक प्रणालीबाट संविधान सभा सदस्य हुनुभएको थियो। संसदभित्र उहाँले अनुभवी सांसदका रूपमा काम गर्नुका साथै पार्टीको संसदीय दलको उपनेता र प्रमुख सचेतकको जिम्मेवारी पनि सम्हाल्नु भएको थियो। 2051 सालमा गठित पहिलो कम्युनिस्ट सरकारको अर्थमन्त्रीका रूपमा आफ्नो गाउँ आफै बनाऊ, ज्येष्ठ नागरिक सम्मान जस्ता लोकप्रिय कार्यक्रम अघि सारेर जनविश्वास हासिल गर्नमा उहाँले निर्वाह गरेको भूमिका जनस्तरमै स्थापित छ। 2047 सालमा संविधान सुझाव आयोगको सदस्य रहनुभएका कमरेड भरतमोहन अधिकारीले 2063मा अन्तरिम संविधान र 2072मा संविधान सभाबाट नेपालको संविधान निर्माणमा महत्त्वपूर्ण योगदान दिनुभएको थियो। कमरेड अधिकारीले 2051 र 55 सालमा अर्थमन्त्री, 2053 सालमा निर्माण तथा यातायात मन्त्री तथा 2061 र 67 सालमा उपप्रधानमन्त्री तथा अर्थमन्त्रीको जिम्मेवारी वहन गर्नुभएको थियो। कमरेड भरतमोहन अधिकारीले मुलुकको परिवर्तन र रूपान्तरणको अभियानमा पुर्याउनु भएको योगदानको उच्च सम्मान गर्दै हामी उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछौँ। साथै शोकको यस घडीमा उहाँकी जीवनसङ्गिनी कमरेड सविता अधिकारी, छोरीहरू लुना, लिमा र लिजा लगायत परिवारका सदस्यहरू र आफन्तजनहरूमा हार्दिक समवेदना प्रकट गर्दछौँ।
नेता कमरेड माधव कुमार नेपालज्यू, कमरेड पूर्व प्रधानमन्त्री एवं पार्टीका आदरणीय वरिष्ठ नेता कमरेड झल, आदरणीय नेता कमरेडहरू र सहभागी सम्पूर्ण मान्य मन्त्रीज्यूहरू, पार्टीबाट पाल्नुहुने नेता कार्यकर्ता र सहभागी साथीहरूलाई हामी पुष्पार्पणको लागि विनम्र अनुरोध गरिरहेका छौँ। अब दायाँतिरबाट पुष्पार्पण गर्दै हाम्रो यहाँ समापन भएको छ। अर्को श्रद्धाञ्जलीको
बस्नु न यहाँ हेर्नु यहाँ।
श्रद्धा सम्मानपछि हामी अन्तिम श्रद्धा पछि हामी सब यात्राको तयारी गर्नेछौँ।
मलाई समाज भयो क्या, मलाई अब गेम खिचेको छु कि छैन।